खुसीको त सीमा भन्नै नपर्ने गरी छ। यसलाई म यो राष्ट्रपति पुरस्कारको लागि अहिले योग्य भइसकेको जस्तो मलाई लागेको थिएन, तर हाम्रो काम अरूले मूल्याङ्कन यस्तो देखिएछ, त्यसमा म धेरै खुसी छु।
तपाईँको नेपाल सरकारबाट चाहिँ अपेक्षा के रहन्छ अन्त्य?
अब नेपाल सरकारबाट दुई तिनवटा अपेक्षा हामी किसानहरूको छ। अनि यो मोटरहरू यिनीहरू यसबाट चाहिँ र्यानगन जान्छ, यसबाट थोपा सिँचाइ जान्छ, यसबाट हाम्रो चाहिँ भिटामिनहरू चिजहरू यसबाट चाहिँ हामी थोपाबाट दिन सकिन्छ।
यसलाई के भन्छ, यो गन्ध पनि अलिकति गनाएको छ होइन?
साइलेज इएम झोल हामी आफै उत्पादन गर्छौँ।
इएम झोल। ओके,
त्यो बजारमा 150 रुपियाँ लिटर भन्छ यो इएम झोल। यो झोलमा चाहिँ मलाई
भनेको यसमा खास के हुन्छ? विषादीको प्रयोग यति धेरै भइसक्यो कि अब नियन्त्रण गर्न गाह्रो छ, फेरि उत्पादनै नहुने भन्ने भनाइहरू पनि आउने गर्छन्।
अब हामी यो अहिलेको अनुभवमा हामी
ओहो, यसरी। अनि यो बिउ चाहिँ हामीले कहाँ लगिन्छ अब यहाँबाट?
मिहिनेत गर्ने हातहरुलाई राष्ट्रले पनि सम्मान गर्दो रहेछ। यो भनाइ हो हुप्सेकोटका कृषक बाटुलि तिवारीको।
मेरो नाम बाटुलि तिवारी, हुप्सेकोट 4, मित्र बाटिका कृषि फर्म सञ्चालक। म त केही पनि जान्दिनँ, उहाँले जो गर्ने त।
उहाँलाई गर्ने लायकको बनाउने, पकाएर खुवाउने चाहिँ तपाईँ।
हजुर हजुर, खुसी छ, खुसी छु।
नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 मा रहेको मित्र बाटिका कृषि फर्मका सञ्चालक बाटुलि तिवारी राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा राष्ट्रपति भवन शीतल निवासमा असार 10 गते आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सातै प्रदेशको प्रतिनिधित्व हुने गरी एक प्रदेशबाट 2 जना किसानलाई यो पुरस्कार प्रदान गर्नुभएको थियो। देशभरका उत्कृष्ट 14 कृषक मध्ये हुप्सेकोट 4 शंखदेवकी कृषक तिवारी पनि पर्न सफल हुनुभएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा स्वीकृत राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार देशभरका 7वटै प्रदेश मन्त्रालयबाट उत्कृष्ट कृषकको रूपमा छानिएर आएका 14 जना किसानलाई कृषि क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रत्येक कृषकलाई 2 लाख नगद सहित सम्मान गरिएको हो। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुनुभएका तिवारीले विगत लामो समयदेखि परम्परागत कृषि पेसा गर्दै आइरहेकोमा पछिल्लो समय विक्रमसम्म 2070 सालदेखि भने मित्र बाटिका कृषि फर्म दर्ता गरी केही आधुनिक प्रविधिहरूबाट व्यावसायिक कृषिलाई नै अंगालेको बताउनु भएको छ। तिवारीले भन्नुभयो, पहिले त उही पुरानै तरिकाबाट खेतीपाती गर्थ्यौं, श्रीमानले जागिर छोडेपछि चाहिँ परिवार सबैले कृषिलाई नै व्यवसाय बनायौं। उहाँले राष्ट्रपतिबाट पुरस्कृत हुँदाको क्षण आफ्नो झण्डै 5 दशक लामो जिन्दगीकै सबैभन्दा खुसीको क्षण भएको भन्दै मेहनत गर्ने हातहरूलाई राष्ट्रले पनि सम्मान गर्दो रहेछ भन्ने अनुभूति भएको सुनाउनु भएको छ। 2056-57 सालदेखि नै विभिन्न नगदे बालीहरू जस्तै केरा खेती, घिउकुमारी खेती गर्दै आएकोमा 2070 सालमा फर्म दर्ता गरेर व्यावसायिक रूपमा घिउकुमारी खेतीबाट सुरुवात गरेको मित्र बाटिका कृषि फर्मका व्यवस्थापक समेत रहनुभएका बाटुलि तिवारीका श्रीमान मित्रलाल तिवारीले बताउनु भएको छ।
नमस्कार, म मित्रलाल तिवारी, यो मित्रबाटी कृषि फर्म हुप्सेकोट 4 शङ्खदेव हो र यो हामी 2070 सालमा यो दर्ता गरेका छौँ। हामी दर्ता पूर्व पनि 2057 सालदेखि नै हामी व्यावसायिक कृषिमा केरा खेती अनि यो घिउकुमारी लगायत गर्दै आएर 70 सालमा यो फर्म दर्ता गरेर व्यावसायिक घिउकुमारी हामी सुरु गरेका थियौँ र त्यसमा त्यति हामी सफलता घिउकुमारीले पाउन सकेनौँ। जिउतो बोल्नुपर्छ, हामी केराबाट लगभग यो हाम्रो यो जग्गा किन्ने नै हामीले आम्दानी गरेका थियौँ। तत्पश्चात 76 सालमा एउटा पेसाले भोपो शिक्षक पनि हो, अहिले निवृत्त शिक्षक हो र यो जग्गा सबै बाँझो थियो। हामी 76 सालमा यो 72देखि 4 वर्ष यहाँ खाली थियो। त्यसपछि हामी यसलाई व्यवसाय तरकारी खेतीको लागि यो पुरै राम्रो गराएर अनि हामी अहिले खेती गरिरहेका छौँ। र यसमा हामी सुरुमा काँक्रो, काँक्रोपछि घुसुवा बालीमा हिउसिमी चौमासिक, त्यसपछि अब हामी यहाँ बोडी लाउँदैछौँ। यसरी 3 खेती हामी वार्षिक रूपमा गर्ने गरेका छौँ। यस वर्ष बीज वृद्धिको कार्यक्रममा हामी लागेका थियौँ र यो क्षेत्रको हामी नमुना प्रदर्शनको रूपमा देखाउने सफल भएका छौँ र हामीले लगभग धेरै आशा त गरेका थियौँ, तर उत्पादनमा त्यति गर्न अलि हामीले आशा गरे सकिएन, नसके पनि हामी काँक्राको बिउ हामी 1.25 कुइन्टल उत्पादन गरेर 18 लाखको हामी बिउ बिक्री गऱ्यौँ यो वर्ष।
यो वर्ष मात्र
र 12 लाखको काँक्रो बेचेर हामी 30 लाखको यो वर्ष आम्दानी गऱ्यौँ र त्योभन्दा बर्खे बढी हामी 3 लाखको बेच्यौँ। अनि त्यसपछि हामी अहिले चौमासी सिमीको बिउ हामीसँग 8 कुइन्टल छ र त्यो लगभग 8 चौको 32, 3,20,000को अहिले हामीसँग यहाँ अहिले बिउ हजुरले अहिले पनि देख्ने स्टक छ। र हामी यसै गरी यो मात्रै नभएर हाम्रो यो मात्रै जग्गा होइन, हाम्रो यो हुप्सेकोट 4को यो अर्को ठाउँमा पनि छ। यहाँ हामी लगभग 35 कट्ठामा गर्छौँ, अर्को ठाउँमा 25 कट्ठामा हामी 3 बिघामा तरकारी खेती गर्छौँ।
मनको जम्मा जम्मी 3 बिघा हो।
3 बिघामा तरकारी खेती गर्छौँ, 1.5 बिघामा धान गहुँ मकै गर्छौँ। यो अलग अलग बाटो छ। त्यो एउटा चाहिँ त्यो 1.5 बिघाको खेतमा तरकारी खेती अहिलेसम्म हुँदैन, अलि धान मात्रै हुनेछ। र अहिले त्यहाँ हामी कृषि ज्ञान केन्द्रबाट हाम्रो म एउटा मित्रवाटिका कृषि फार्मको सञ्चालक, शङ्खदेव बहुउद्देश्य कृषक समूहको अध्यक्ष, त्यहाँ 65 जनाको म अध्यक्षता गर्छु। त्यसै गरी यो राष्ट्रिय किसान महासङ्घ हुप्सेकोटको म अध्यक्ष भएर पनि सञ्चालन गरेको छु। समग्रमा अहिले हामी हाम्रो समूहले 24 बिघामा गहुँ खेती गरेको थियो र त्यो गहुँ खेतीमा नै हामी सबैभन्दा राम्रो गहुँ खेती भएर हामी 1 लाखको गहुँ अहिले बिकिसकेका छौँ। यो खुसीको कुरो पनि छ। यो फर्म हाम्रो, यो म फर्मको म व्यवस्थापक, समूह छुट्टै छ, समूहको म अध्यक्ष, म सञ्चालक यसको होइन।
ओके, जस्तै यो जुन तपाईँले भन्नुभयो नि 3 बिघा त्यो चाहिँ व्यक्ति
त्यो त हाम्रो व्यक्तिगत हो। त्यो 3 बिघा जग्गाको तरकारी हाम्रो व्यक्तिगत हो, अनि 1.5 बिघाको धान गहुँ मकै त्यो हाम्रो व्यक्तिगत। समूहको अध्यक्ष भएर हामी समूहगत रूपमा अनुदान ल्याए पनि काम व्यक्ति व्यक्तिले आफ्नो जग्गामा गर्ने गरेको सामूहिक काम छैन।
चिचिन्डो र घिरौँलो अहिले यतिखेरको तरकारी भनेको यो मात्रै छ।
हजुर, अरू छैन अहिले हाम्रो। अहिले
जस्तै अब टमाटरहरू पनि सुकिरहेको यो अवस्थामा देख्छौँ।
अब यो टमाटर लास्ट हो, यो सबै थियो, यो सबै भएकोमा हामीले निकालेर मूल्य आएन, निकालेर मकै लगाएको छौँ।
जति पनि मकै देखिएको छ अहिले परिदृश्यमा, यो मकै देखिएको तरकारी खेती हो।
यो सबै तरकारी खेती हो। तरकारी खेती यहाँ असोज 10 गतेबाट यहाँ हामी काँक्रो लगाएका थियौँ, बीज वृद्धि र राम्रो काँक्रोलाई हामी बीज बनायौँ र अलिकति त्यही टाटीपाटी अलिक अलिक कमजोर भएकोलाई हामी बेच्दा त्यसमा हामीले लगभग 18 लाखको बिउ र यहाँबाट 10 लाखभन्दा बढी। यसपटक काँक्राको मूल्य राम्रो थियो, यहाँ 10 लाख थियो, अर्को ठाउँबाट हामीले 18 अर्को ठाउँबाटै गरेर हामी दुई ठाउँमा गर्दा हामी 30 लाख पारेको। यो मात्रै होइन, दुई ठाउँ छ हाम्रो, दुई ठाउँ बेचियो, काँक्रा बेचियो।
दुई ठाउँमा गरेर 30 लाख बराबरको काँक्रा बेच्नुभयो।
अब 6 लाख बराबरको घिउसिमीको बिउ होला अहिले।
अरू अन्य तरकारीहरू के के लगाउनु भयो?
अहिले तरकारी हामी घिरमला, चिचिन्ना, लौका, फर्सी, करेला, टमाटर यो धेरै थोकहरू लगाउँछौँ,
बाउबालीहरू नै।
बहुबाली लगाउँछौँ, घुसुवा बाली लगाउँछौँ। र यो हामी हाम्रो बजार भनेको कालीमाटी हो। यो 80-81मा पनि यो ठाउँबाट सबभन्दा धेरै कालीमाटी तरकारी पठाएर सम्मान पाएको हामीले हो। लामो समय शिक्षण पेसा गरेर हामी सम्मानित हुन सकिएन, तर यो पेसाले म अत्यन्तै खुसी छु। हाम्रो परिवार खुसी छ र हाम्रो छोरा BSc double MA छ, अर्को छोरो BA छ, अनि छोरी BA छ, अनि त्यसै बुहारीहरू MA पढेका छन्, अर्की बुहारी BCom BA अनि यसलाई मध्यबिन्दु क्याम्पस टप गरेछन्। तर हाम्रो सबै परिवार यही खेतीमा रमाएको छ। र अबको दिनमा यो ठाउँमा हामी 25 देखि 50वटा गाईको फर्म बनाएर गाई पाल्ने, गाईको सँगैमा भर्मीमा कम्पोस्ट मल बनाउने, भर्मी कम्पोस्ट मल अब केही क्षणमै हामी यो रासायनिक मलको अन्त्यको लागि पनि हामी लाउँदैछौँ। एउटा प्लट छ, हामी 6 कट्ठामा भर्मी मलको लागि बनाएको छौँ, अहिले हामी गएर देखाउन सक्छौँ। अब रासायनिक मलको न्यूनीकरण गर्ने र भर्मी मल प्राङ्गारिक चिजहरूबाट खेती गर्ने, जैविक खेती उत्पादन गर्ने हाम्रो लक्ष्य छ।
तपाईँहरूले यो कृषि बाहेक पशुपक्षीहरू त्यसको पालना गर्नुभएको छ कि छैन?
हजुर, अहिले हामीसँग दुईटा गाई दुहुनो छन्। यो सालमा हामी 1,60,000को वैशाखसम्म दुध बेचेका छौँ। र पशु पक्षीमा अहिले त्यो पोखरीमा हामी माछा पालेका थियौँ। अब हामी कुखुरा बाख्रासहित पनि पाल्ने बहुबाली बहु चिजहरू चाहिँ लाउने हाम्रो सोच छ। र हामी अहिले अब एउटा अलिकति कृषि विकास ब्याङ्कबाट लोन लिएर पनि यहाँ अहिले हामी नेपालकै नमुनाको रूपमा यो भर्मी मल, गौँडाला मल यो उत्पादन कार्यक्रममा अहिले हाम्रो प्रमुख अब त्यतापट्टि पनि हामी लाग्दैछौँ। अब यो आउने सालमा हामी हुप्सेकोट लगाएर त्योभन्दा अर्को साल प्रदेश सरकारलाई नै हामी भर्मीमल गड्यौला मल उत्पादन गराएर पुर्याउने गरी हामी यहाँ गरेका छौँ। अब हामी त्यतापट्टि पनि नवीनता छ।
अनि यो कृषिमा खास तपाईँले सुरुवातमा लगानी कति गर्नुभयो, कहाँबाट गर्नुभयो, त्यो लगानी स्रोत चाहिँ के थियो?
यो व्यावसायिक पहिलाको त हामी परम्परागत छ, यो व्यावसायिक लगानी प्रमुख लगानी भनेको जति बेला 76 सालमा म शिक्षावर्धन महाविको संस्थापक प्राविधिक प्रथम श्रेणीबाट म अवकाश निवृत्त शिक्षक हो। म त्यहाँ 32 वर्ष 34 वर्ष पढाएँ, 31 वर्ष 32 वर्ष थायी, 1 वर्ष अस्थायी गरेर त्यो अवकाश भएर निस्किँदा मैले त्यति बेला 29 लाख रुपियाँ दाम प्राप्त गरेको थिएँ। त्यो सबै यही माटो मुनि राखेर व्यवसाय सुरु गरेको हो र त्यसले नपुगेर हामी कृषि विकास ब्याङ्कबाट 80 लाख लोन समेत यो हाम्रो यो ठाउँमा जति देख्नुभयो यहाँ 6000 मिटर पाइप छ। यहाँ थोपा सिँचाइ, यो हेर्नुहोस्, यो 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 छ, यो सबै थोपा सिँचाइ हो, हाम्रो कुले सिँचाइ छैन, यो सबै थोपा सिँचाइबाट यो सञ्चालन हो। त्यही भएर अरूको भन्दा अलिक फरक प्रवृत्तिको हाम्रो छ।
अनि तपाईँले मेसिन औजारहरू चाहिँ कस्तो किसिमको प्रयोग गर्नुहुन्छ विशेष गरी कृषि कर्ममा?
हजुर, त्यो हामी मिश्रित खेती प्रणाली भन्छौँ। अब हामी पूर्ण त यो हामी न परम्परागत पूर्णमा छौँ न आधुनिकतामा छौँ, बिचैमा छौँ हामी। अहिलेको नेपालको अवस्था जे हो हामी पनि त्यही हो। आंशिक धेरै चाहिँ मेसिनरी चिजहरू प्रयोग गर्छौँ, त्यसपछि लेबर ज्यामीहरूको पनि हामीले प्रयोग हुन्छ। त्यो मिश्रित प्रणाली छ। हामी पुरै पुरै प्रविधिमा हामी गएका छैनौँ, पुरै परम्परामा पनि छैनौँ। गोदाम यही भयो, गाडाहरू मल बोक्ने, खाल्डो खन्ने मेसिन, बिरुवा चाहिँ यो मकै लाउने चिजहरू भयो यो। अनि यो चाहिँ बिरुवा सार्ने मेसिन,
भनेको बिरुवा सार्न अथवा मकैको बिउहरू लगाउनु पनि यसरी।
यसमा मकै बिउ राखेर यहाँ एक ठाउँ बिउ हुन्छ, यहाँ मल हुन्छ, ठ्याक्क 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 मेसिनले आफै यसरी हाल्दै जान्छ, फाल्दै जान्छ। यसो भएपछि बिउ पनि झऱ्यो, पनि झऱ्यो, एकैचोटि मल बिउ एकैचोटि
जस्तै हामीले जुन परम्परागत रूपले छरिन्थ्यो नि हलो जोत्दै।
यस्तो यस्तो हलो हलाइन्थ्यो। त्यस्तै यहाँबाट एउटा बिउ एउटा मल एकैचोटि, यहाँ बिउ यहाँ मल।
अनि तपाईँले लगभग कृषि व्यवसायबाट अहिलेसम्मको यो वार्षिक रूपमा कति आम्दानी गर्नुभएको छ, त्यसको बचतको अवस्था चाहिँ के छ?
अब योभन्दा अगाडि गत साल हामी खासै धेरै आम्दानी गर्न सकेनौँ। अनि यो जमिनमा लगानी गरेको यो हाम्रो चारैपट्टिबाट कुखुरा मुसाहरू पनि ठुला मुसाहरू नछिने गरी हाम्रो बार छ, अनि पोखरी छ। हामी त्यहाँ तल डिप बोरिङबाट पानी लिएर आएर यो पोखरी भरेर पोखरीबाट थोपा सिँचाएर 100 फिटको यसरी राउन्डमा हाल्ने हाम्रो र्यानगन छ। र्यानगनबाट आकाशे सिँचाइ अवस्थाअनुसार हामी सिँचाइ गर्ने गरेका छौँ। ती सबै प्रविधिसहित अनि पानीको महँगो खर्चिलो लेबरले गर्दा अनि बजार मूल्य धेरैमा तलमाथि कहिले तल कहिले माथि भइरहने अवस्थामा पनि हामीले सफलता भएको छैन भन्न हुँदैन। हामी जे सोच गरेका छौँ त्यो अनुसार आम्दानी योभन्दा अगाडि भएको छैन। तर यस साल हामी 30 लाखको काँक्रो, 6 लाख जतिको घिउसिमी, त्यसपछि गएर 2 लाखभन्दा बढी बढी बर्खे बढी अन्य तरकारी सहित गर्दा हामी यस वर्ष 40 लाखको हाराहारी हामी पैसा पारेका छौँ।
भनेको नाफामा हुनुहुन्छ?
नाफा चाहिँ ठ्याक्कै यति भन्दा भन्दा नि 40 लाखको हाम्रो बराबरी छ। हामी वार्षिक 15 लाखदेखि 17 लाखसम्म कृषि मजदुरलाई हामी ज्यालामा बुझाउनुपर्छ। अनि मल बिउ सबै कुराहरू गर्दा यस साल हाम्रो अहिलेसम्मको अवस्थामा हामी 9 लाखको हाराहारी अहिले हामी यस वर्ष आम्दानी गरेका छौँ। नाफा भनौँ, खर्च घटाएर समग्र लगानीको त नभनौँ, यो सालको हामी 9 लाख नाफामा छौँ।
नाफा त्यो चोखो नाफा चाहिँ यो साल त्यो जग्गामाथि गरेको लगानी, अन्य लगानीको त त्यो अलग पाटो भयो।
त्यो भएन, यो संरचनाको सबै हाम्रो अझ उठिसकेको होइन। तर यो साल हामी 9 लाख छौँ। यही साल यही किसिमले गयो भने अबको 2-3 वर्षमा हाम्रो भएको सबै ऋण तिरेर किसान राम्रै हुन सक्ने सम्भावना हाम्रो छ।
अब यो कृषि पशु सेवा प्राविधिक तथा कार्यालय र कृषि ऋण तपाईँले कृषि विकास ब्याङ्कबाट केही ऋण लिएको छु भन्नुभयो, यो पशु सेवा कार्यालयको तर्फबाट तपाईँहरूलाई त्यो किसिमको सहयोगहरू के कस्ता सहयोगहरू हुने गरेका छन्?
अब पशुतिर हामी अहिले खासै लागेका छैनौँ। अब यो सालबाट हामी 25वटा गाई हाम्रो पाल्ने सोच छ। किन छ भन्यो भने यसमा पनि अब हामी व्यवसाय गर्ने मान्छेहरूले अलिकति दुई पैसा कहाँ आउँछ भनेर खोज्न पर्दो रहेछ। यसको टमाटर देख्नुभयो यस्तो भएको छ, यसको बजार सुनिस् त रेट छैन।
निश्चित रेट छैन, रेट छैन नभनौँ, निश्चित रेट छैन, कहिले तल हुन्छ कहिले माथि हुन्छ। हाम्रो अब बेच्ने बेला ह्वात्तै घटेको हुन्छ कहिलेकाहीँ। अहिले यो हाम्रो गाउँपालिकाले एकदम अत्यन्तै राम्रो काम गरेको छ। प्रति लिटर हामी यहाँ किसानहरूलाई 20 रुपियाँ दुधमा अनुदान दिने गर्छ। यो नेपालकै नमुना छ। त्यसले पनि अब हामी यता यो तरकारी व्यवसायको सँगसँगै यसलाई यही गरामा हामी 25 घर गोठ बनाएर 25 देखि 50वटा अबको 2 वर्षभित्रमा गाई पाल्ने लक्ष्यसहित केही पशु सेवाबाट अनुदान पायो भने मागौँला, अन्यथा
कृषि कार्यालयबाटै पनि जस्तै कृषि शाखा पनि छ यहाँ पालिकाभित्रै पनि, कृषि शाखाबाट प्राविधिकहरू आउने, तपाईँहरूले त्यो किसिमको सहयोग गर्ने गरेको छ कि छैन, अवस्था चाहिँ के छ?
छ छ छ छ हामीले बोलाएको बेलामा उहाँहरू आउनुहुन्छ। र विशेष गरी अहिले हाम्रो कृषि ज्ञान केन्द्रले यो बीज वृद्धिमा हामीलाई लगानी गरेको थियो र नेमाकोल भन्ने नेपाल बहुद्देश्य सहकारी संस्था काठमाडौँको अध्यक्ष हाम्रो किशोर पन्तले यहाँ हामीलाई यो बीज वृद्धिको लागि विशेषज्ञ र सबै सेवा उहाँको कम्पनी मार्फत हामीलाई विशेष बढी भएको थियो बीज वृद्धिको लागि। र ज्ञान केन्द्रबाट हामीलाई यो काँक्रो बीज वृद्धिको लागि 3 लाख र यो घिउसिमीको बीज वृद्धिको लागि 1 लाख हामीलाई अनुदान पनि आएको छ। र अन्य अब जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि आएको अलिकति आएको छ हामीलाई, लगभग त्यही अहिले चाहिँ थोरै भयो, त्यही 17,000 आएको छ। अनि गाउँपालिकाबाट मागमा आधारितमा पनि हामीलाई 25,000को भर्खरै अनुदान प्राप्त छ। अनि उद्यमशीलता हुप्सेकोट भनेर एउटा हुप्सेकोटको चाहिँ यो गण्डकी प्रदेशको 5वटा गाउँपालिकामध्ये हाम्रो यो पनि छनौट भएको छ। त्यसमा पनि हामी अब 98बाट 40, 20, 20बाट 40, 40बाट 20 र अब टप 10मा र प्रथमै हामी प्रतिस्पर्धा हामी त्यहाँ उत्रेका छौँ। त्यहाँबाट पनि केही आउँछ। समग्रमा सरकारको सहयोग छ, प्राविधिक सहयोग छ, त्यसमा हामी सन्तुष्ट छौँ। तर यो स्थायित्व तरकारीमा नहुँदा अलिकति यो भरपर्दो चाहिँ अझै भएको छैन है।
भनेको बजारीकरणको चाहिँ।
यसको बजारको जुन बिक्री हुन्छ नि, स्वात्तै माथि स्वात्तै तल हुँदा तपाईँको गत साल हामी नोक्सानमै पऱ्यौँ, काँक्रोमा मूल्यै परेन, अरूबाट पछि उठाइयो। र गत साल हाम्रो यो नवलपरासी जिल्लामा सबभन्दा धेरै आलु लाउने पनि हामी थियौँ, यसमा त सबभन्दा धेरै गहुँ लाउने हामी र हामी गहुँ धान सबै खेती गर्छौँ। जस हाम्रा परिवारहरू यसमा रमाएको मैले पाएको छु। र दैनिक हाम्रो कम्तीमा पनि 4जना र सिजनमा 50 जना छन् दैनिक हामी काममा ज्यालादारी घन्टे खेतालामा लगाउने गर्छौँ।
अनि तपाईँहरूले यो बालीको बिमा चाहिँ गर्नुभएको छ कि छैन?
र यहाँका बालीको बिमा छ, हामीले गरेको छौँ, युनाइटेड अजोड भन्ने संस्थाबाट छ। र काउसती कृषि तथा फलफुल सहकारी संस्था भन्ने एउटा संस्था छ, त्यो संस्थाले पनि बिमाको कार्यक्रम प्रति कट्ठा 10,000को दिने गर्छ। र त्यसको बिमा समिति बाली सुरक्षा समितिको संयोजक भएर मैले काम गरेर 160जना किसानहरूको बाली बिमा गराएर 76 लाखको बिमा छ र हामीसँग 39 लाख बिउ पुँजी छ। यसबाट कसैलाई दिन भएन परेन, अलिकति थपिएको छ। म त्यसमा पनि काम गरेर सहयोग गर्ने गरेको छु।
ठ्याक्कै अहिले परिवारको कति सङ्ख्या चाहिँ यसमा रोजगारीमा हुनुहुन्छ? यो रोजगारी
अब हाम्रो घरको परिवारमा त अब 10जना छौँ, 10जनामा 3टा विद्यार्थी छन्, अरू 7जना हाम्रो यहाँ। यसलाई हामीलाई भ्याइँदै भ्याइँदैन, हामीलाई सबै काम दिएकै छ।
यो बाहेक अन्य घरका बाहेक
घरका बाहेक 15 दिनमा 30जनासम्म लगाउँछौँ हामी सिजनमा, घन्टे घन्टे 80देखि 100।
सिजनमा 30 जना, सरदरमा लगभग कतिजना पुग्छ?
सरदरमा हाम्रो अहिले हामी भर्मीमल गऱ्यो भने त हामी यो साल 10,000जनालाई एक वर्षमा रोजगार दिन सक्छौँ भन्ने हाम्रो आँकडा छ।
ठ्याक्कै अब यहाँबाट उत्पादन भएका चिजहरू चाहिँ नि बेच्ने कहाँ हो, लाने कहाँ हो?
ठ्याक्कै भन्दामा सानो बजार हाम्रो स्थानीयमा अलिअलि केही केही घरमा यहाँ जान्छ। आजभोलि यहाँहरू सबै उत्पादन गरेर स्थानीयमा बेच्दैन। यस्तै हाट बजार काउसती सानो हो हाम्रो, तर अधिकतम हाम्रो 98% माल भनेको कालीमाटी जान्छ।
अनि तपाईँको यो जुन व्यवसाय छ यसलाई चाहिँ थप विस्तार गर्ने योजनामा हुनुहुन्छ कि होइन, यसलाई चाहिँ नि अब घटाउँदै जानुपर्छ भन्ने योजना?
अब यसमा म दोहोरोमा जान खोजेको छु, यसलाई सँगै मिश्रित गर्न खोजेको छु। एउटा तरकारी खेती र त्यसपछि पशुपालन, भर्मी मल। अब हामी रासायनिक मल, कुखुराको गुवाले अनि केही नभएर यो सबै ठाउँलाई यो गाउँलाई नै पुग्ने गरी हामी उत्पादन गर्दैछौँ। र यहाँ गाईबाट पाएको गोबर भर्मी मल, भर्मी मलबाट भएको उत्पादन भएको चिज बोट बिरुवालाई र यहाँ बोट बिरुवाबाट घाँसपात गाईलाई यसरी चक्रिय खेती प्रणाली अब हामी अपनाउँदैछौँ। अब यसरी अपनाएर हामी लगभग लगभग भर्मी मलमा नेपालकै प्रथम हुने गरी हामी अहिले लाउँदैछौँ। यो तरकारीमा गण्डकी प्रथम भयो भने भर्मी मलमा हामी अहिलेसम्मको प्रविधि र अहिलेसम्मको विचारमा हामी गण्डकी प्रदेशमा या नेपालकै अब एक वर्षभित्रमा हामी प्रथम हुने गरी लाग्दैछौँ। त्यो पनि हाम्रो इच्छा, त्यो पनि चाहना छ।
यो किसिमले राष्ट्रपतिबाटै तपाईँले पुरस्कार पाउने भनिसके पछाडि तपाईँको मनमा कस्तो किसिमको अनुभूति भयो? खुसी हुनुहुन्छ कि हुनुहुन्न यसबाट?
खुसी, अत्यन्त खुसी छु, तर यति छिटै राष्ट्रपति पुरस्कार पाउने मेरो अपेक्षा चाहिँ मैले मेरो मनमा सोचेको थिइनँ। त्यो सोचेभन्दा धेरै भएको भए खुसीको त सीमा भन्नै नपर्ने गरी छ। यसलाई म यो राष्ट्रपति पुरस्कारको लागि अहिले योग्य भइसकेको जस्तो मलाई लागेको थिएन, तर हाम्रो काम अरूले मूल्याङ्कन यस्तो देखिएछ, त्यसमा म धेरै खुसी छु र त्यो छनौटको प्रक्रियामा टिमले आएर गरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
यो पेसाबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ खास?
म अत्यन्तै सन्तुष्टि छु। अहिले पनि म नीतिगत कुराहरू, व्यवस्थापनको कुराहरूमा म अहिले 64-65 वर्षको भएँ, तर पनि म अहिले पनि सरदर म 12 देखि 14 घन्टा मैले काम गरेकै हुन्छु।
अब तपाईँको नेपाल सरकारबाट चाहिँ अपेक्षा के रहन्छ अन्त्य?
अब नेपाल सरकारबाट दुई तिनवटा अपेक्षा हामी किसानहरूको छ। नम्बर 1मा यो रासायनिक मलको साटो अब जैविक मल प्रयोग गर्नमा राज्य लाग्नुपर्छ, नत्र भने स्वास्थ्यमा खराब, बाटोमा खराब छ। विषादीहरूको विकल्पमा जैविक रसायन प्रयोग गर्नेमा लाग्नुपर्छ। हामी जैविक रसायन बनाउँछौँ, झोलमल 1, EM, झोलमल 2, झोलमल 3 विभिन्न कुराहरू हामी प्रयोग गर्छौँ। रासायनिक मल कम हुनुपर्छ र राज्यले अनुदानलाई वृद्धि गर्नुपर्छ। यो अहिले कस्तो छ भने एक वर्ष लिएपछि अर्को वर्ष नपाउने, दुई वर्ष, एक वर्ष लिएपछि दुई वर्ष नपाउने, त्यो होइन, सधैँ पाउने। जसरी रासायनिक मलमा दिएको अनुदान छ छुट्टिन्न, त्यसै गरी हरेक किसानले पाउने गरी त्यो अनुदान जानुपर्छ। मैले बोलेर पाउने र सानो किसानले नपाउने हुनु हुँदैन। हरेक किसानले खेती गरेको आधारमा त्यसले चाहिँ पाउनुपर्छ, त्यो राज्यले जिम्मा लिनुपर्छ। त्यो अनुदानको साथसाथै उत्पादित वस्तुको पनि राज्यले हरेक किसानको लागत पनि नउठ्ने अवस्थामा बिक्री वितरणको लागि पनि सहयोगको भूमिका निभाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
भनेको बजारीकरणको व्यवस्था विशेष गरी राज्यले गरिदिनुपर्छ।
बजारको एकदम बजारको मूल्यको लागि अब विदेशबाट आउने, इन्डियाबाट आउने चिजहरूलाई पनि त्यसलाई नभएर नेपाली उत्पादनलाई प्रश्रय दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। र हाम्रो यो झुके पानीको एउटा विशेषता छ, हामी असोजदेखि यहाँ भक्तपुर लोकल काँक्रो उत्पादन गर्छौँ र कालीमाटी बजारमा हाम्रो एउटा चाहिँ यसले राम्रो स्थान पाएको रहेछ। मैले गत साल सम्मान हुँदा थाहा पाएँ। जति बेला हाम्रो यहाँको काँक्रो सुरु हुन्छ, यो बेमौसमी भक्तपुर हो, त्यति बेला नेपालको बाहिरबाट आउने काँक्रोमा यसले विस्थापित गर्न हामी हुप्सेकोटले सकेका छौँ। त्यसमा पनि म पनि त्यसको थोरै हिस्सेदार छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु।
डिप बोरिङबाट पानी ल्याइन्छ भन्नु, पानी चाहिँ कहाँको?
हजुर, यहाँ तल छ, यहाँबाट लगभग 300 मिटर तल।
यो लगभग कति लिटर जान्छ यो पोखरीमा?
यो 2,60,000।
कति लिटरको बनाइयो? 2,60,000 लिटरको।
अनि यो मोटरहरू हुने यिनीहरू, यसबाट चाहिँ र्यानगन जान्छ, यसबाट थोपा सिँचाइ जान्छ, यसबाट हाम्रो चाहिँ भिटामिनहरू चिजहरू यसबाट चाहिँ हामी थोपाबाट दिन सकिन्छ।
थोपा सिँचाइबाट त्यो भिटामिनहरू हाल्ने गर्नुहुन्छ।
हजुर, यसबाट दिन सकिन्छ। उहाँले निकालेको बाँस हो, यो चाहिँ गहुँको भुस्सा, गाईलाई कुँडो के घाँस
त्यो बाली निकालिसकेपछि फेरि प्रयोग गर्न मिल्छ यी बाँसहरू।
मिल्छ। एकचोटि अब यसलाई मिल्छ।
भनेको यो काँक्राबाट यसलाई के भन्छ, यो गन्ध पनि अलिकति गनाएको छ होइन,
ए साइलेज, यो नेपाली यहाँको भाषामा जाँड पनि भन्छन्।
यो साइलेज
र यो अत्यन्तै राम्रो। यो राखेपछि दिनमा 2 लिटर हजुर गाईलाई खुवाउने दाना, जैविक दाना घरमा भएको चिज खेर नेपाली बनाइएको छ।
भनेको खास यो गाईलाई खुवाउने जाँड।
अब थुप्रै छ।
यहीँ भएको उत्पादनको काँक्रा जुन एक्स्ट्रा भनेको बिक्री नभएको भनौँ कि बाहिरको बोक्रा।
यसै बाहिरको बोक्रा गोदीबाट भित्र बिहा भयो बोक्राबाट हामीले उत्पादन गरेको बिउ हो नि त।
ओके, बिउ उत्पादन गर्नको लागि बियाहरू चाहिँ
बिहा
युटिलाइज भयो, त्यसको बोक्राबाट फेरि गाईलाई यो दाना बन्यो होइन?
हजुर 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 हजुर। बहुउपयोगी छ हाम्रो सबै काम, केही खेर नजाने। 2 गुणा जति अचार बनाइयो, काँक्राको अचार बनाइयो, त्यो अचार सिकाइयो, त्यस खासै धेरै पैसा भएन, सकिएन।
अचार पनि बनाउनु भएको छ।
सिकाइ थुप्रै गरिरह।
के भन्नु अरे? इएम झोल।
इएम झोल हामी आफै उत्पादन गर्छौँ, त्यो बजारमा 150 रुपियाँ लिटर भन्छ।
ओके,
यो इएम झोल, यो झोलमध्ये यो इएम भनेको माटोको अवस्था सुधार्ने, झारपातहरू सूक्ष्म तत्त्वलाई कुहाउने, घिनौलाको मात्रा बढाउने र माटोको स्रोत बढाउने।
भनेको यसमा खास के हुन्छ यो झोलमा चाहिँ?
यो झोलमल भनेको गाईको गहुँ, गोबर र पानी मिलाएर बनाइन्छ र यसले माटोमा बिरुवालाई चाहिने सूक्ष्म तत्त्वसहित मलको काम गर्छ, प्राइमरी मलको। यो मलको काम, यो जैविक भिटामिन हो। यो झोलमल 2 भिटामिन हो। यो झोलमल 3 भनेको यो बिरुवालाई हामीले वातावरणमा पाइने विभिन्न चिजबाट बनाएको किरा मार्ने अथवा किरा भगाउने, यसरी यो पनि हामीले प्रयोग गरेर जैविकमा हामी जाँदैछौँ।
यसले विषादी प्रयोगलाई चाहिँ नि निरुत्साहित गर्छ।
निरुत्साहित गर्छ र सकेसम्म विषादी नियन्त्रणको प्रक्रियामा हामी सिक्दैछौँ। मलाई
विषादीको प्रयोग यति धेरै भइसक्यो कि अब नियन्त्रण गर्न गाह्रो छ, फेरि उत्पादनै नहुने भन्ने भनाइहरू पनि आउने गर्छन्।
अब हामी यो अहिलेको अनुभवमा हामी लोकल यो हाइब्रिड काँक्रोमा हामी यो सफल भयौँ र घिउसिमीमा पनि हामी सफल भएका छौँ। तर भक्तपुरी काँक्रोको यो सुलसुले म्युटलाई यसले अलि नभेटेर एकचोटि विषादी सर्नुपर्ने अवस्था आयो, नत्र भने अब बिस्तारै गयो भने हामी यसमा सफल हुन्छौँ भन्ने 80% मलाई विश्वास छ। ठुलै टिम आएको थियो हाम्रोमा हेर्न आउँदा दङ परेर जानुभयो, यस्तो नि हुँदो रहेछ।
नाम चाहिँ के भन्नु अरे?
मेरो नाम गोपाल प्रसाद तिवारी, सुपरभाइजर।
पदी हिसाबले सुपरभाइजर, तर तपाईँकै छोरा हो नि उहाँ, कान्छो छोरा।
लेख्दै पनि मेरो कान्छो जेठो छोराले उता हेर्छ 1.5 बिघामा, कान्छो छोराले यहाँ हेर्छ। मैले दुईपट्टि
उनको खास छोराहरू दुई भाइ हो, दुई भाइ छोरा र बुहारीहरू पनि यहाँ हुनुहुन्छ।
कोही विदेश छैन,
सबै फ्यामिली सँगै।
सबै सबै यहीँ सबै खुसी छौँ। छोराले शिक्षण पेसा गर्थ्यो, अहिले छोडेर यसैमा लाग्छ। यो त स्कुल युके गएको मान्छे हो।
ए, युके गएको मान्छे फर्केर आउनुभयो।
हजुर
युकेमा भन्दा नेपालमै कमाउँछु जस्तो लाग्यो।
हजुर
विवाहित हुनुहुन्छ।
हजुर। यो बिउ हो, यो
भनेको यो हामीले नै उत्पादन गरेको बिउ।
हजुर हामीले बिउ तयार गरेको बिउ हो।
ओहो, यसरी। अनि यो बिउ चाहिँ हामीले कहाँ लगिन्छ अब यहाँबाट?
यो नेमाकोल भन्ने संस्थासँग सम्झौता भएको छ, नेपाल बहुद्देश्य कृषि सहकारी संस्था काठमाडौँ, जसको अध्यक्ष हुनुहुन्छ किशोर पन्त, त्यहीँ दिने गरी हो सम्झौता भएको छ, वहीँ पठाउने हो।
घिउसिमीको बिउ
हजुर यो सबै हो, यो 6 कुइन्टल पानी।
जस्तै यसको नि ग्रेडहरू हुन्छ भन्ने सुनेको थिएँ। खास
हजुर यो हाम्रो ए ग्रेड छ, ए ग्रेड हो ए।
ए ग्रेडको बिउ जहाँ पनि उत्पादन हुने हो, जस्तो सुकै
हजुर यो हिमाल तराई पहाड यो बिउ चाहिँ जुनसुकै ठाउँमा पनि उत्पादन हुने बिउ हो। र 12 महिना फरक यति छ, चौमासे 4 महिना, 4 महिनामा जहाँसुकै भइरहने।
भनेको जहाँ पनि उत्पादन।
हिमाल पहाड तराई चौमासी सेमी नामै छ, अरू चाहिँ निश्चित उसमा हुन्छ, यो त्यस्तो छ।
अनि जस्तै यहाँनिर यो मेसिन देखिएको छ, यो मेसिनको काम चाहिँ
यो चाहिँ गाईलाई अब घाँस काट्ने, छाँटी काट्ने भन्छ, पराल घाँस नियमित काटेर सानो सानो बनाएर गाईलाई खुवाउने।
यो चाहिँ ड्याङ बनाउने मेसिन हुनुभएको छ।
यो काँक्राहरू राख्ने क्यारेटहरू बिरुवा जमाउने गोदाम यही हो हाम्रो। यो गाडाहरू मोड बोक्ने, खाल्डो खन्ने मेसिन, बिरुवाको चाहिँ यो मकै लाउने चिजहरू भयो यो। अनि यो चाहिँ बिरुवा सार्ने मेसिन। अब यहाँ कागती पनि यसो छ,
अनि यो कागतीहरू लगाउनु भएको चाहिँ कति भयो?
यो ठुल्ठुलो लगाएको लगभग 3 वर्ष
3 वर्ष भयो। फल दिइसकेको छ?
फल दिएको, फुल छ, फल छ।
एरिया देखिएको छ, यतिमा चाहिँ अब कागती नै लगाउने भनेर
अब यहाँ हामी यहाँ बहु पनि छ, यहाँ भर्मीवाला बिचमा राखिन्छ, यो छेउछेउमा कागती हुन्छ। अब त्यसै गरी अब यो एक हप्तामा यहाँ त्यस्तो सबै बन्छ, आफ्नै गाईबस्तुलाई हुन्छ। अब यहाँ फेरि यो अहिले मात्रै हो, अब भोलि पर्सि त यहाँ केही पनि हुँदैन।
यहाँ कृषि नै हुन्छ।
कृषि नै हुन्छ, पुरै तरकारी हुन्छ, त्यसलाई तरकारी भन्दाखेरि घाँसै हुँदैन। अब अहिले त यो भर्खर पलाएको, हामीले सबै कुराहरू हाँसेको त्यो मलले गर्दा अलि देखिएको, अब केही पछि केही पनि रहन्न। बरुवा
भनेको हिजो र अस्तिकै हावाले हो यो ढलाको।
एउटा कुमेनालाई 100 रुपियाँ बेचिरहेछ, 200 बिरुवा छ, एउटामा 50वटा, एउटामा 50वटा फल्छ।
यहाँ 200 बिरुवा छ, यसबाट 2 लाख रुपियाँ पार्ने विचार भन्नुभयो। अनि यो बिरुवा बिउ चाहिँ कहाँबाट ल्याउनु भएको?
यो कता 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 खोजेर ल्याएको, अहिले खासै छैन। अब होइन,
भनेको आफै उत्पादन गरेको बिउ चाहिँ होइन, गाउँघरकै बिउ हो।
बजारकै खानाको ल्याएको बनाएको 2 लाख चाहिँ पर्छ।
ए
गणौला देखाउन के गणौला,
यसरी यो चाहिँ गडौला, अब यसलाई गडौला खेती भन्ने त होला नि होइन?
यही यो गणौलाको सबै यो पुरै
भर्मिक कम्पोस्ट मल।
गणौला बस्ने
यो जति पनि एरिया देखिएको छ यो जग्गाहरू, जग्गा कति 6 कट्ठा, 6 कट्ठामा चाहिँ नि सबै यसरी भर्मिक कम्पोस्ट मल बनाउँदै हुनुहुन्छ उहाँहरू।
6 कट्ठा 6 कट्ठा।
यो बुढेसकाल लगाएपछि झन् सजिलो, घरमै आराम गर्ने मान्छेहरू चाहिँ नि त्यो खोज्छ भने तपाईँ त कृषि पेसा भनेको यसलाई चाहिँ अलिकति दुःखको रूपमा लिइन्छ कि नेपाली समाजमा यो पेसा चाहिँ एकदम दुःखको पेसा भनेर भन्छन्। तपाईँले यो गर्दै हुनुहुन्छ, अब यसको खास प्रेरणाको स्रोत चाहिँ के हो, यो नै गर्नुपर्छ भन्ने, र यो गरेर पनि नेपालमा सक्सेसफुल भइन्छ भन्ने आधारहरू तपाईँले देखेको आधार चाहिँ के हो?
ठिक छ, धन्यवाद छ। यो सबभन्दा पहिलो कुरो त हामी यो किसानमा अहिले बुढेसकाल भन्नुभएको छ, यो इच्छा शक्तिलाई जति बुढेसकाल भयो त्यति परिपक्व हुन्छ रहेछ। मेरो आफ्नो यो पहिलो अनुभव यो छ। दोस्रोमा यहाँ सबै कुरो बलले मात्रै हुने रहन्छ, विचार ठुलो कुरो हो। त्यसैले अब यो विचारको लागि नयाँ नयाँ कुरा नवीनतम सोच खोज्ने क्रममा हामी अहिले दुईवटा नवीनतम कुरा ल्याएका छौँ, एउटा बीज वृद्धि र एउटा भर्मी मल। यो किन आवश्यकता छ भन्यो भने नेपालमा लगभग लगभग 80% ठाउँमा रासायनिक मलले माटो बिगार्दै गएको छ र अबको हाम्रो दिनमा भर्मी मल हो। अहिलेसम्म यसको व्यावसायिक सम्भावना के छ भन्ने कुरा गऱ्यो भने जसरी अहिले राज्यले 28 अरब यो वर्ष पनि रासायनिक मललाई अनुदान छुट्याएको छ, अब आगामी दिनमा हामी त्यहाँ राज्य सरकारले पहुँच पुर्याउँछौँ कि अब भर्मी मललाई अनुदान छुट्याउँ र देशमा विषादी मात्रै होइन अब जैविकपट्टि पनि लाग्नुपर्छ भन्ने हामीलाई त्यो सोच आइरहेको हो। र यहाँ हामी तरकारी खेती गर्दा अलि विषादी हामीभन्दा अगाडि आउनेले धेरै विषादी प्रयोग गर्नुहुन्छ। हामी आएपछि उहाँले अस्ति पनि एउटा ग्यामबहादुर राजाले भन्नुभएको थियो, तपाईँ आएपछि म 90% विषादी घटाएँ भन्नुभएको छ। भनेपछि एकातिर फजुल खर्च, अर्कोतिर स्वास्थ्यलाई असर, उपभोक्तालाई र हामी उत्पादक दुवैलाई असर छ। सबभन्दा पहिला किसान बाँच्नुपर्छ, हामी पनि बाँच्नुपर्छ। त्यसको लागि विषादीको न्यूनीकरण, रासायनिक मलको न्यूनीकरण, जैविक मलको वृद्धि गर्नुपर्छ भन्ने यो व्यक्तिगत सोचसहित अहिले हामी यसरी लागेको र हरियाणा राज्यमा इन्डियाको लगभग लगभग रासायनिक मल प्रतिबन्ध लागेको अवस्था छ अरे। अब हामी पनि यो हुप्सीकोटलाई अबको एक वर्षमा हुप्सीकोटलाई यदि हुप्सीकोटले चाह्यो भने यसलाई हुप्सीकोटलाई पुग्ने गरी हामी यहाँ 10 जना छौँ। यसले यो भर्मी मल उत्पादन गर्ने सोच एउटा कम्पनीसँग सहकार्य गरेर गरेका छौँ र अर्को एक वर्षभित्र पछि प्रदेश गण्डकीमा नै हामी आधा पुर्याउन सक्छौँ भन्ने हाम्रो सोच छ। र यो के सम्भावना छ त भन्यो भने यो अत्याधिक सम्भावना छ। अहिले नेपालमा भर्मी मल मात्रै कौशी खेतीमा प्रयोग भएको छ र यो किसानको अहिले अब हामीले उत्पादन गरेको चिज यो धेरैमा जान सक्दैन। हामीले गरेको चिज मात्रै कफी र यो स्याउको लागि मात्रै प्रयोग भयो अथवा फलफुलमा बढी मात्रामा हुन सक्ला, कृषकको खेतसम्म हामीले उत्पादन गरेकाले पुग्दैन। र देशभरि नै यो अभियान चलाएर किसानको खेतमा पुग्नलाई धेरै समय लाग्छ र विशेषज्ञहरूको भनाइअनुसार कुनै पनि बोट बिरुवालाई चाहिने 16 सूक्ष्म तत्त्वमध्ये एउटा यो चिज मात्रै छ कि गणौला भर्मी मलबाट 16 तत्त्व पाइन्छ।
जस्तै पछिल्लो समय पनि यो नेपाल सरकारले के रासायनिक मलको लागि भनेर बरु विभिन्न अनुदानहरू छुट्याउने अनि बजेटहरू चाहिँ व्यवस्थापन गर्ने, विदेशबाट खरिद गरेर ल्याउने, त्यो एकदमै सुन्नमा पाइन्छ।
त्यसैले
तर ठ्याक्कै यहाँको अर्ग्यानिक चिजहरूलाई अथवा यहीँको यसरी मल बनाएर प्राकृतिक रूपले मल बनाएर त्यसको प्रयोग गर्नु भन्ने कुरालाई चाहिँ त्यो एप्रिसिएसन नगरेको हो कि एउटा देशले गौरव गर्ने कृषकको रूपमा तपाईँ परिचित हुनुहुँदैछ। यस बिचमा तपाईँले राष्ट्रपतिलाई भेटेर अथवा देशका प्रधानमन्त्रीलाई तपाईँले भेट्ने मौका पाउनुभयो, कृषि मन्त्रीलाई भेट्ने मौका पाउनुभयो भने यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के बोल्नुहुन्छ?
यो मैले त्यो भयो भने देशको माटो सुधार्नलाई जैविक भर्मीमलहरू उत्पादनमा राज्यले आफ्नो प्रविधि र आर्थिक लगानी वृद्धि गर्नुपर्छ भन्ने सुझाव दिन्छु। त्यो गर्यो भने हाम्रो माटो सुधार हुन्छ, विदेशबाट आउने रासायनिक मलमा जाने खर्च कम हुन्छ। अहिले हामी यहाँ हाम्रो यहाँ आफ्नै ठाउँमा मल छैन, कता पदार्थ छ, हामी अहिले भेडाबारीबाट ल्याउँदैछौँ। तपाईँको त्यो भेडाबारीमा यो मल के गरिन्छ भनेर हजुरले नि त्यसलाई चासो राख्न चाहनुभयो भने अब बर्खामा यो पुस माघ फागुन 3 महिना त्यहाँ मकै र चैते धानलाई परेको हुँदो रहेछ। अरू बेला सबै त्यो मल बगाएर नारायणी पठाउने हो। त्यो मल हामीले हुस्सुकोटलाई पुर्याउन होइन, गण्डकी प्रदेशलाई पुर्याउन सक्ने मल त्यहाँ छ। त्यसैले त्यहाँका किसानलाई पनि पैसा हुने, बाहिर जाने पैसा रोकिने, हाम्रो यहाँका दसौँ हजारले रोजगारी पाउने र आत्मनिर्भर देश हुनलाई अर्काले भोलि मुख ताक्नै नपर्ने यो कार्यक्रम भएको हुनाले यसलाई लगानी वृद्धि गर्न म यदि अवसर पाएँ भने प्रधानमन्त्री र राष्ट्रपतिसँग मेरो माग रहनेछ।
हस्, धन्यवाद।